आउँछु त कुरो नभए के पूजा गर्नु?
राशि मेरो कर्कट छ, नामै थाहा भएन, राशि चाहिँ कर्कट छ।
हो
हजुर, कर्कट राशि छ।
बस्नु त्यहाँ।
सोमबारको दिन जन्मेको भन्नुहुन्छ बेलुकाखेरि।
वैशाख होइन त?
हजुर, वैशाख 9 गते।
शतभिषा, शतभिषा भनेको हुनाले राहु, राहु 18 वर्ष, बृहस्पति 34 वर्षसम्म हात देखाउनु, खाली हातमा पैसा राख्नुपर्ने हुन्छ।
चाहिने खाली हात हुँदैन।
के छ?
बाबाको राजन दियाली,
आमाको नाम के छ?
रेणुका सेन्चुरी दियाली।
रेणुकाको तुला राशि, राको पनि तुलै राशि।
हजुर हजुर, तपाईँको तुला हो? बाबाको त तुला होइन, मिथुन हो।
अब रा भनेपछि अनि अर्को लेखेर पाइएन।
ठिकै छ त, कसरी यसरी नै हो?
दुईटा भाग्य रेखा भनिन्छ। भाग्य रेखा सबैको हातमा हुँदैन, तपाईँको हातमा भाग्यमानी हात भनेको छ। भाग्य भनेको धन रेखा भनेको, विद्या चाहिँ त्यति राम्रो देखिएको छैन है। धन सम्बन्धी चाहिँ राम्रो देखिएको छ। यो दुईवटा औँला बराबरी हुने मान्छे अरूको अगाडि झुकिएर बस्न पर्दैन, अर्काले देला खाउला भन्ने आशा हुनु पर्दैन, चोरी आउनु छोटो हुन्छ। धेरै जस्तो मान्छेका तपाईँका राम्रो छ। यो मस्तिष्क रेखा भन्छ हेडलाइन, हेडलाइन र यहाँ पनि तपाईँको बृहस्पति 34 वर्ष बृहस्पति आइसकेको छ। तपाईँको 34 वर्ष विद्या बुद्धि कला रेखा राम्रो, बृहस्पतिको भने विद्या बुद्धि कला रेखा राम्रो भनेर लेखिएको छ। कला भनेको सिपमूलक हात पनि छ भन्न खोजिएको हो। यहाँ ट्राभल पनि आइसकेको रहेछ। यहाँ त देश विदेशको यात्रा। तपाईँको साढे साती पनि छ। मैले सासा लेखेको छु यहाँ। सासा भनेको साढे साती छ। पिपलको बोटा पानी राख्ने अथवा पिपलको बोट देखेपछि नमस्कार गर्ने बानी गर्दै गर्नुहोला। बृहस्पति आउनु भनेको सबैभन्दा राम्रो दशा आएको छ। दशा भनेको फेरि राम्रो पनि भनौँ, दशा भन्नुहुन्छ कसैले क्या। दशा भनेको एउटा नाम हो, तपाईँको राम्रा दिन आएको भन्नुपर्छ। यो चाहिँ ट्राभल लेखा, घरदेखि जति टाढा गयो त्यति राम्रो भन्ने रेखा देखिएको रहेछ यहाँ। तपाईँको राम्रो छ, नराम्रो अहिले दशा गरेर शान्ति गर्नु पर्यो। यो हृदय रेखा भनिन्छ माया प्रेमका रेखाहरू। प्रेम रेखा पनि बृहस्पतिमा गाढा हुन्छ, त्यस्तो टाढा हुँदैन है भनेर लेखेको छ। प्रेममा पनि त्यस्तो नराम्रो भनेको छैन।
छुट्टिँदैन?
यो रेखा फाटिया हुन्छ छुट्टिने,
ए भनेपछि छुट्या छ भने पनि जोडिन्छ।
फाटिया छैन, राम्रो आउँछ, तपाईँको राम्रो आइसकेको छ भनेर लेखिएको छ। अलिकति तपाईँ दुईवटा औँला सिधा बनाउनुहोस् हात, यो पनि बनाउनुहोस् त। यो चाहिँ बराबरी जस्तो देखिन्छ, यो चाहिँ छोटो देखिन्छ क्या। यो देब्रे हात चाहिँ बराबरी लाइफ पार्टनरको श्रीमतीको हात भन्ने हुन्छ, यो चाहिँ दाहिने हात आफ्नो हुन्छ।
हजुर,
यो हात चाहिँ कुरो चाहिँ अलि मिल्दैन, तपाईँको अलिकति घमण्ड चाहने भनेको छ, आफ्नो चाहिँ घमण्डले बिग्रेर जाने, यो औँलो छोटो हुने मान्छे घमण्डी हुन्छ क्या, होइन?
घमण्डी चाहिँ छुइनँ
यसको तुलनामा घमण्डी भइगयो, यसको तुलनामा गरे
अहिलेसम्म चाहिँ कसैले भन्नुभएको छैन कि आजसम्म चाहिँ तुलना अनुसार
मैले, यसको तुलनामा भने मैले भनेको छ। अब राम्रो अरू कुरामा नराम्रो छैन, मुख्य कुरा यो भाग्य रेखा हुनु नै राम्रो मानिन्छ। अहिले पूजा गर्न पर्ने, जन्त्रबुटी गर्नुपर्ने आवश्यकता तपाईँको छैन। कतिपयको पूजा गर्नुपर्ने हुन्छ, जन्त्रबुटी गर्नुपर्ने हुन्छ, त्यस्तो देखिँदैन। एउटा थोरै कुरा चाहिँ साढे साती शनि रहेछ, शनि राम्रो शनि फेरि गाडी लाइन वर्क सब निर्वाचन हाडोको पसल बिजुलीको पसल यस्ताबाट पनि तपाईँको बढी सक्सेस भइदिन्छ।
फलाम सम्बन्धी प्रायः छ।
फलाम र मिसिन सम्बन्धी भनौँ न, योबाट धेरै राम्रो हुन्छ। तपाईँको आइतबारबाट गरेको, अच्छा बिहिबारबाट गरेको काम कहिले पनि राम्रो हुँदैन। तपाईँको शुक्रबार र शनिबारबाट गरेको काम तपाईँको लागि राम्रो भनेर लेखिएको छ। प्रत्येक महिनाको 3 गते, 13 गते र 23 गतेबाट गरेको काम राम्रो हुन्छ। तपाईँका शुभ अङ्क पनि 3 भनेर लेख। 1 2 3 4 5 6 7 8 छ भने तपाईँको समा ट ठ ट ढ र अण। यति अघि नाम भएकासित साझेदारी पार्टनर गर्न हुँदैन। पहिले तपाईँको 34 वर्षसम्म नै राम्रै राम्रो आउँछ। भर्खर भयो यो 23
यहाँ यो नाम भएको यो भन्नु त के भन्नुभयो बुझिनँ।
ट ठ ड ढ अण सित बिहा गर्दा पनि राम्रो हुँदैन, पार्टनर गर्ने राम्रो हुँदैन।
यो नाम भएको
त्यसबाट बचिदिनु होला। अहिले तपाईँलाई राम्रो दिनमा पनि हेराउनु भयो, ठिकै छ, नराम्रो चाहिँ भएन। मुख्य कुरा यही रेखा राम्रो, यो रेखा यसलाई छोए त अझ राम्रो हुन्थ्यो। यो चाहिँ आफ्नै निर्णय अरे, आफ्नै निर्णयबाट होइन।
यो आफ्नो निर्णयको यो बुवा
यो बुवा यो जोडियो भने चाहिँ बुवा सम्बन्धीको समन्वयबाट भाग्य बन्छ भन्ने, यस्तो रेखा चाहिँ बाबुको सम्पत्ति वास्तै नगरिकन पनि सम्पत्ति कमाउन सकिन्छ भन्ने यस्तो अनि बाबुको सम्पत्ति वास्ता नगरिकन सम्पत्ति कमाउन सकिने रेखा देखिन्छ भनेपछि तपाईँले जताबाट राम्रो आइगयो नि।
अहिलेलाई केही छैन। यो 34 वर्षपछि मैले कालो मसीले लेखेको चाहिँ यहाँ शनि भन्ने आउँछ। यो 34 वर्षपछि यसको पूजा गराउनुपर्छ है, शनिको पूजा गराउनुपर्छ,
घरमा।
जहाँ गराए नि गराउनु पर्छ। शनिमा प्रेममा शङ्का उपशङ्का हुने थाहा लाग्छ, नबिराको आरोपहरू देखिन थाल्छ, अनि आफूलाई नै थाहा हुन्छ। अहिले सम्झेर राखेपछि थाहा भयो नि। 34सम्म त साह्रै राम्रो छ, 34 वर्षपछि चाहिँ यस्तो
1000 रुपियाँ लिन्थ्यो, छोडिदिएको मैले।
धन कतिको कमाउँछ राम्रोसितले?
भाग्य रेखै रहेछ, धनी कमाउने छ, धनी रेखा भन्छ यो हाम्रो।
धन कमाएर बाबाआमालाई हेर्छ कि तरुनीलाई हेर्छौ?
आइस।
खै त हौ एकछिन बसेर देखा न हौ, सोध्नै बाँकी छौ यहाँ।
ए सोध्नु न नि,
है सोध्नु परेन अब छोराको हेराइसक, बाउले सोध्नु पऱ्यो नि त के छ।
ल ल बाबुआमालाई नि हेर्ने छ। 34 वर्ष माथिको चाहिँ वर्ष चाहिँ बाउ आमा श्रीमतीसित विरोध आउँछ, त्यतिखेर शान्ति गर्नुपर्छ भनिसकेँ मैले।
ए हो, तरुनी कतिजना छन् अघि पछि?
अहिले अब केटा मान्छेको त्यो त के गनेर भन्नु र, छ मान्छे उसित छ,
हाइट अलिकति त भन्नु पऱ्यो नि त, भिडियोमा खुलाउनु परेन। छन्
अन्दाजी गर्नु न, नहुन पनि सक्छ।
अन्दाजी त भन्ने होइन, अन्दाजी भन्नु सिधा दशा भइहाल्छ नि।
होइन, नहुन नि सक्छ, नहुन।
यो दशा यो मलाई
होइन त हेराउनु पर्छ कि ज्योतिषले भन्ने हो तैँले भन्ने हो?
यो दशामा चाहिँ बृहस्पतिमा चाहिँ हुन्छ क्या, बृहस्पतिमा साथीहरू बढी हुन्छन् भन्ने हुन्छ।
उहाँको मुखबाट पो सुन्ने हो त।
साथीहरू बढी भित्रमा हामीले केटी मान्छे साथी साथी पाउँछ, पुरै पाउँछ।
त्यो साथीहरूबाट कतिको साथ पाउँछ पाउँदैन? भक्कु पाउँछ?
बुवा छ, बुवाको सम्पत्तिको वास्ता नगरी आफ्नो सम्पत्ति कमाउने भने योभन्दा ठुलो लेखै हुँदैन।
ल बधाई छ त्यसको लागि, सहायले काम गर ल, ल सहायले काम गरौ ल।
धेरै राम्रो।